हजुर, म देव थापा बोल्या हो।
हजुरको जापानको लागि भिजा झरेको छ। कङ्ग्रेचुलेसन।
Thank you madam. वा भाउजू, मेरो त जापानबाट भिसा आयो नि भाउजू।
हो र बाबु, बधाई छ हजुरलाई, युएसए लाइफको कामना।
वा, अब म त टुइँ भाउजू जापान।
अब बुढालाई फोन गर्छु।
ट्युन कपी गर्नका लागि स्टार र 9 थिच्नुहोस्।
बुढा, जापानबाट बाबुको भिसा आयो, कति खुसी लाग्छ बुढा।
भाइको भिजा आएछ, धेरै खुसी लाग्यो। यता विदेशतिर पुरा लकडाउन छ कोरोनाले गर्दाखेरि, त्यता के कस्तो छ भाइलाई एकचोटि न्युज हेर्न लगाउनु।
हुन्छ बुढा, आफ्नो ख्याल राख्नु, राखेँ फोन।
मेरो भाउजू मेरो भिसा आएको सुनेर यति धेरै खुसी हुनुभयो, तर मेरो आमा भएको भए झन् कति धेरै खुसी हुनुहुन्थ्यो होला। अनितालाई म्यासेज गर्छु अनि सुत्छु। ल अब सुत्न पर्यो, निद्रा नि लाग्यो। आजको न्युज के छ हौ फेसबुकमा?
काठमाडौँमा कोरोना भाइरस कोभिड-19 संक्रमित भेटिएकी युवती फ्रान्सबाट कतार हुँदै 250 यात्रुसँगै नेपाल आएको खुलेको छ। कतार एयरवेजको QR 652 फ्लाइटबाट चैत्र 4 गते मंगलबार बिहान 10:30मा काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको उक्त विमानमा उनीसँगै 250 यात्रु रहेको कतार एयरवेज स्रोतले जानकारी दिएको छ।
ओहो, कोरोना पो आयो भन्छ त यो नेपालको न्युजले। के सुन्न पर्यो है। मेरो एक हप्ता भयो जापानको भिसा झरेको। चैत 14 गते चाहिँ मेरो फ्लाइट छ। कतै यो कोरोनाले गर्दा रोकिने त होइन म। बर्बाद हुन्छ के हो गाँठे।
बाबु नास्ता लिनु।
भाउजू के नास्ता ल्याउनु भयो?
यो चना भुजा।
चना भुजा हो?
हजुर।
भाउजू यति कोदाको छ र?
कोदाको भ्याइयो सकियो।
छ होला आँठी यति ल्याउनु न, कस्तो टेन्सन भयो यहाँ।
अस्ति दाइले ल्याएको रातो खाएको नि।
कस्तो दाइले ल्याएको रातो छ र, रम छ र?
हजुर।
ल्याउनु नि त थोरै खानु। आजको न्युज हेर्न पर्यो। आजको न्युजमा अपडेट के छ?
बेलुका 6:30 बजेसम्मको तथ्याङ्क अनुसार विश्वमा 22,67,854 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 1,55,185 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 5,81,915 जना उपचारपछि घर फर्किएका छन्। यस्तै 14,73,261 जनाको अवस्था सामान्य रहेको बताइएको छ भने 57,493 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। कोरोना भाइरस संक्रमण विश्वका 210 देशमा फैलिसकेको छ।
बाबु दाइले ल्याएको रातो रक्सी यो लिनुहोस्।
ए भाउजू ल्याउनु भयो?
हजुर।
ओ यसमा त रातो छ, यही रातो देखेर होला भाउजूले रातो रक्सी भन्नुभएको। यो त धेरै राम्रो रक्सी हो नि भाउजू।
हजुर यही हो।
खै पानी ल्याउनुहोस् भाउजू, पानी खानु पर्यो, अब टेन्सन भएछ।
लिनुहोस् पानी।
बस्नुहोस् भाउजू।
अस्ति पनि खानुभयो, आज पनि लिनुभयो, के को टेन्सन पर्यो र बाबु हजुरलाई?
ए भाउजू, लकडाउनको कारणले यहाँ टेन्सन भएछ भाउजू। 5 वर्षमा बल्ल बल्ल जापानको भिसा लाग्यो। चैतको 14 गते प्लेनको टिकट ल्याइसकेका थिएँ। यो लकडाउन बढेर टिकट पनि क्यान्सल भइसक्यो। अब जान पाउने हो कि होइन? अनि टेन्सन नभएर के हुने त भाउजू? यो रक्सी खाएपछि कोरोना पनि जाने, टेन्सन पनि जाने। हेर्नुहोस् भाउजू, सबैको दबाई यही हो। यति खाएपछि कोरोना पनि च्याइ, टेन्सन पनि च्याइ, तर यति च्याप्पा खान पर्यो भाउजू।
किन टेन्सन लिनुभयो र बाबु? अब तपाईँ अब छोरा मान्छे, मर्दको जात, हिम्मत नहार्नुहोस्, एक दिन न एक दिन कोरोना निवारण हुनेछ। चिन्ता नलिनुहोस्, धैर्य रहनुहोस्। लकडाउन पनि खुल्ला, हजुरको काम पनि बन्ला, तर धेरै रक्सी नखानुहोस् बाबु। हजुरले चिन्ता लिनुहुन्छ विदेश जान पाइन भनेर, अरू परदेशबाट घर आउन पाएको छैनन्, एउटा बाटो त लाग्ला, धेरै टेन्सन नलिनुहोस् बाबु।
हुन्छ भाउजू, हजुर जानुहोस्, खाना तयार गर्नुहोस्। म एउटा दुईटा लोकगीत हेर्छु टिभीमा। जानुहोस्, खाना तयार गर्नुहोस्।
हस् बाबु।
छाइसक्यो कोरोना, कोही कसैले भन्दैन नरोन, छोप्नु नाकैमा। कोरोना आइसक्यो वन पखैमा। छाइसक्यो कोरोना, कोही कसैले भन्दैन नरोन, छोप्नु नाकैमा। कोरोना आइसक्यो वन पखैमा। चाहिँ।
हिँड्नुहोस् बाबु खाना खान, म पस्केकी हो।
म त खाना खान्न भाउजू, गीत हेर्दैछु। हजुरले खाना खानुहोस्।
खालि यस्तै यस्तै हेर्नुहुन्छ, मनोरञ्जनवाला म लगाइदिन्छु।
भाइ नमस्ते।
नमस्ते दाई। दाई कहाँ हिँड्नुभएको छ दाई?
हामी यो धनमुडा चौर समाजबाट मास्क र ग्लोभ्स वितरण गर्दै हिँडेका छौँ। यो हजुरले पनि राख्नु छ
हो दाई, धनमुडा चौर समाजलाई धन्यवाद।
मास्क।
यो लकडाउन कहिले खुल्छ दाई?
लकडाउनको केही निश्चित छैन भाइ। अब यो 2 महिना नि लाग्न सक्छ, 4 महिना नि हुनसक्छ, 6 महिना नि हुनसक्छ। यो त यो कोरोना रोगमा निर्भर पर्ने कुरो हो, निश्चित छैन।
हेलो बाबु, सन्चै छौ?
हजुरको आशीर्वादले अहिलेसम्म ठिकै छु आमा। आमा, ढोका रे आमा, कस्तो छ हजुरलाई?
बाबु आशीर्वाद, यहाँ मलाई ठिकै छ, त्यहाँ तिमीलाई कस्तो छ छोरा?
हेर्नु न, कम्पनी बन्द भएको कारणले म घर आउँदैछु आमा। कोरोनाको कारणले कम्पनी बन्द भयो र अहिले म नेपाल र इन्डियाको बोर्डरमा आइपुगेको छु आमा। अहिले कोरोनाको कारणले इन्डिया र नेपालमा लकडाउन घोषणा गरेको रहेछ। त्यसकारण हामी थुप्रै नेपाली दाजुभाइ बोर्डरमा अलपत्र परेको छौँ आमा।
ठिकै छ बाबु, तिमी नेपाल बोर्डसम्म आएछौ, राम्रो खानाको व्यवस्था छ कि छैन बाबु, कस्तो छ के छ, राम्रोसँग तिम्रो जिउको ख्याल गरे, अनि राम्रोसँग खोलेपछि राम्ररी आए बाबु।
आमा नमस्ते।
नमस्ते। कहाँबाट आउनुभयो बाबु? बस्नु तीर्थमा।
म आमा धनमुडा चौर समाजबाट आएको। यो हाम्रो समाजले आमा यो कोरोना विरुद्ध मास्कहरू भयो, यो लाउने मास्क अनि ग्लोभ्स भयो वितरण गरिरहेको छ। साथै खाद्यान्न राहत पनि वितरण गरिरहेको छ। हजुरलाई त्यस्तो आवश्यक परेदेखि भन्नुहोला।
छैन, दिनु होला बाबु। मेरो छोरो थुनिएको छ, कहिले आउँछ कहिले खुल्छ त नि बाबु? मेरो छोरो कहिले आउँछ कहिले खुल्छ?
नातिनु नातिनु, खुल्छ खुल्छ, चाँडै आउनुहुन्छ, नातिनु। ल हुन्छ त नि आमा, म लाग्छु होइन। नातिनुहोस्, आउनुहुन्छ छोराहरू, नातिनुहोस्, नातिकन बस्नुहोस्। ल नमस्ते।
हुन्छ त नि बाबु, मेरो छोरो कहिले आउँछ? हुन्छ त नि बाबु। बराई मेरो छोरो आउला कि नआउला, भोलि आउला कि पर्सि आउला, यो कोरेङ भन्ने के छ रो? मेरो छोरालाई किन बाटा छेकेछ रो? आउला कि नआउला? मलाई राति निद पनि लागेन, दिना भोक पनि लागेन। मेरो छोराका पीडाले म कसो गरौँ भगवान? मेरो छोरो आउला कि नआउला, निद पनि लागेन। ए भगवान।
के हेर्न खोज्नु छ र थुपुक्क नसुतेर के हेर्न पर्यो?
ए कोरेन हो कि के हो भन्ने त्यो समाचार हेर्न खोजेको छु क्या, बाबुलाई किन रोको त नि बाटा?
ए अँ, अहिले त समाचार चारैतिर त्यसैको मात्र हो। त्यसैको बारेमा आएछ समाचार पनि। कोरियन होइन के, कोरोना भाइरस हो यो। ऊ हेर्नु त्यहाँ टिभीमा के लेखेछ, कोरोना भाइरस।
दर्शकवृन्द नमस्कार, नेपाल लाइभ कोरोना अपडेटमा स्वागत छ। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौं। सुरु गरौं नेपाल प्रसंगबाट।
एउटा मान्छेले अर्को मान्छेलाई यसरी छुँदाखेरि सर्छ, अनि एउटा मान्छेले सास फेर्दाखेरि अर्को मान्छेलाई त्यो सास जाँदाखेरि श्वास प्रश्वास गर्दाखेरि सर्छ। त्यही भएर यो लकडाउन गरेर बन्द गरेका हुन्। हाम्रो बाबुलाई मात्र थुनेका होइनन्, सबै मान्छेलाई लकडाउन गरेर आफ्नो आफ्नो घरमा सुरक्षित भएर बसुन्, एक अर्कासित नछोइउन्, श्वास प्रश्वासबाट नसरोस् भनेर यो बन्द गरेको, हाम्रो बाबु मात्र होइन। त्यही भनिरहेछ टिभीमा कि सबैलाई बचाउनलाई यो लकडाउन राखेको हो के।
नेपालमा थप 11 जनामा कोरोना भाइरस
किन पिर मान्नु पर्यो र? सबैलाई हो यो थुनेको।
हेलो
आमा, ढोक गरे, म छोरा बोलेको, सन्चै आरामै हुनुहुन्छ?
भागी बानी भयो छोरा, तिमी कहिले आउँछौ घरमा? कहिले आउँछौ बाबु? राम्रोसँग आए घर।
आमा, अहिले म नेपालको बोर्डरमा आइपुगेको छु। 15 दिन क्वारेन्टाइनमा बसेर कोरोना सम्बन्धी परीक्षण गरेर रिपोर्टमा नेगेटिभ आएर बल्ल इन्डिया बोर्डरबाट नेपाल बोर्डरमा आएको छु। गाडीको व्यवस्था नभएकोले पैदल यात्रामा आउँदैछु आमा, नातिनुहोस्, म भोलि पर्सिसम्म घर आउनेछु आमा।
मेरो छोरो आइपुग्यो, मेरो छोरो ठोतीमा खुसीका आँसु आए बाबु, तिमी आइपुग्यौ, म राम्रोसँग आए, पैदल हिँड्न पर्यो, कति दिन लाउने हो, राम्ररी आए छोरा। खाना बाटोमा के खान्छौ? आइपुग्यो घर, राम्रैसँग आए।
बिछोडाको करौतीले काट्नु मनै काट्यो।
पानी खाएर एकछिन बसेर जाऊँ है, धौ बसेर।
खुट्टा दुख्यो।
ल ल बस है। पानी खान्छौ? भोक लाग्यो छोरा, हेर त पसल पनि बन्द छ, कहीँ पनि किन्न पाइँदैन, सबै यो कोरोनाले गर्दा बन्द भएको छ। अब घरमै गएर खाने है।
ल हुन्छ त नि भाइ, हाम्रो घर त आइसक्यो होइन, अब तिमीहरू अलिक पर पुग्ने, राम्रोसँग जाऊ है।
ल त नि हुन्छ दाइ, बच्चासँग दुःख पाउनु भयो, हजुरको त घर आइसक्यो, हाम्रो त अझ एक दिन हिँड्न छ यो।
ल ल ल, राम्रोसँग जानु।
ल
साह्रै दुःख पाइयो के अरे वहाँबाट आउँदा।
2-3 दिनसम्म हिँड्नु पर्यो, साह्रै दुःख पाइयो।
ल हुन्छ त नि दाइ, हजुरको घर आयो के अरे, म टाढा जानुपर्ने लाग्छु।
ल हुन्छ भाइ, राम्रोसँग जाऊ, पुगेपछि कल गर, मेरो आइपुगेँ म गएँ ल।
ल ल हुन्छ।
आमा, आमा,
को हो त आमा भन्दै यसो राति आउने छोरो त होइन, को हो?
आमा,
को हो?
छोरा हो कि म आमा? ढोक गर
के भयो मेरो बाबु कसरी आयो नि? मेरो बाबु कसरी आयो नि? पैदल हिँडेर कसरी आयो नि मेरो बाबु पैदल हिँडेर?
होइन, नरुनु आमा, बसेर कुरा हाल्नु क्या, नरुनु, टेन्सन नगर्नु,
कसरी आयो नि मेरो बाबु पैदल हिँडेर?
नरुनु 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 कि नरुनु नरुनु। अब आए।
बाबु कति दिनमा आऊ त नि बाबु? के खाऊ बाटामा?
हेर्नुहोस् आमा, हिँडेको त 3 दिन भयो, हेर्नुहोस् खुट्टामा पनि यस्तो फोरा परेको छ, दिन रात हिँडेर न भोक भोक हिँडेर आएको आमा, साह्रै दुःख पाइयो।
पैताले हिँड्दाखेरि भोक भोक हिँडेर आयौ, बाटोमा भोक भोक हिँडेर आयौ, तिन चार दिनसम्म हिँडेर आयौ बाबु, खानामा बिचाउँदो पर्यो।
आमा, कोरोनाको कारणले सबै लकडाउन गरेको रहेछ, घरमा रासनहरू पनि भ्याइयो होला, के खानुभयो यत्रो दिनसम्म?
ए केही धनुडा सामानले दिएको थियो बाबु, दाल चामल अलिअलि तेलहरू सबै दिएको थियो, अलिअलि खाँदै थिएँ। अब सक्यो बाबु, छैन केही पनि, अब के खाने हो?
टेन्सन नगर्नुहोस् आमा, धनगढा समाजले पनि राहत वितरण गरिदिएको रहेछ, सरकारले पनि अहिले राहत वितरण गरिरहेको छ, हामीले पनि पाम्ला नि राहत, टेन्सन नगर्नुहोस् आमा।
बाबु तिमीलाई भोक लाग्यो होला,
3 दिन भयो आमा नखाएको।
त्यहाँ यति भात छ रहेछ के खाऊ।
हुन्छ आमा, हजुर आराम गर्नुहोस्, म नुहाइधुवाइ गरेर खान्छु।
हुन्छ।